अटेर गर्नुभयो भने जनताको जुन स्वास्थ्यमाथि प्रतिकूल हुने खालको धुलोलाई व्यवस्था गर्नुभयो भने त्यसको जिम्मा चाहिँ उहाँको कम्पाउन्डभित्र त्यो धुलो जान्छ, जानेवाला छ।
हरेक वर्ष जस्तो सडकका विभिन्न ठाउँमा कहिले नेपाल विद्युत प्राधिकरणले, कहिले खानेपानीले, कहिले ढलले विभिन्न नाममा सडक खन्ने र अपारदर्शी भिजनले गर्दाखेरि काठमाडौँका धेरै सडकहरू चाहिँ खाल्डाखुल्डी हुने, धुलाम्मे हुने र पटक पटक पिच गर्दै फेरि खनिहाल्ने खालको प्रचलन थियो। अहिले मेयर बालेन्द्र शाहले पटक पटक चिठी काटेर, ताकेता गरेर, खबरदारी गरेर, हरेक दिन ब्रुमर लगाएर यदि यो सम्बन्धित निकायले पिच नगरेमा सम्बन्धित निकायको ढोकामै लगेर फोहोर फाल्छु भनेर महानगरपालिकाले एक्सन लिँदै गर्दा रातारात पिच भएको छ।
यो चाहिँ A1 नै हो, नम्बर 1 छ। योभन्दा मैले के भन्नु।
उहाँले उत्पादन गरेको धुलो उहाँको चाहिँ घरभित्र चाहिँ लानुपर्ने अवस्था आउँदैछ। त्यो लान पनि हामी रेडी गर्दैछौँ, तयार गर्दैछौँ। यदि मान्नु भएन र अब सुध्रेर चाहिँ उहाँले तत्काल रेस्पोन्स गर्ने र तत्काल बनाउने गर्नु भएन त्यो धुलोको अल्टिमेटली जिम्मा उहाँले लिनुपर्छ। त्यो तयारी गर्दैछु मैले।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँका कतिपय सडकहरू विभिन्न मानिसहरूले ठाउँ ठाउँमा टालेको लुगा लगाए जस्तो देख्न सकिन्छ। भनेको अर्थ चाहिँ अहिले विभिन्न निकायहरूले खनिरहेका छन्। पिच सडकलाई पनि खनिरहँदाखेरि यति बेला काठमाडौँ महानगरपालिकाको ताकेताले गर्दाखेरि यसरी पिच भइरहेको छ। लाग्छ कुनै पनि व्यक्तिले पाइन्टमा ठाउँ ठाउँमा टालेर लगाए जस्तो। जे होस्, तर आम जनतालाई सुविधा भएको छ अथवा धुलाम्मे सडक अलिकति कम भएको छ।
अहिले चाहिँ बालेन शाहले त त्यो बिचमा गरे काम नगरपालिकाको अधिकारभित्र जति छ त्यो अनुसार गरे हो होइन। यो सबै मिलाउने काम सरकारले गरिदिनुपर्छ।
श्यामगिरी जति पनि हस्पिटलमा आउनेहरूलाई अलिकति असहज भइरहेको थियो भने सहज भयो। उहाँ जस्तो मान्छेहरू 10 जना जति चाहिँ हुनु हो भने देशको मुहारै फेरिन्थ्यो कि। चर्केको सिसालाई चाहिँ फ्याँकेर नयाँ सिसा राखे जस्तै हुन्थ्यो कि।
गिरिप्रसाद अधिकारी। होइन, खास गरी त यो अब विद्युतको अनि नगरपालिकाको यो सबैसित समन्वय गरेर यस्तो काम गर्नुपर्ने हो हामीले देखेको कि। यतिको गरे त बालेन शाहले धेरै राम्रै मान्नुपर्छ। नत्र त एउटाले चाहिँ बाटो बनायो, अर्कोले आएर खन्यो, अनि जस्ताको तस्तै बिग्रिने कन्डिसन छ होइन। यिनीहरू सबैमा समन्वय गरेर एउटाले चाहिँ जिम्मा लिनुपर्ने हो कि। खास त अझै नगरपालिकाले जिम्मा लिए
पुरै जिम्मा लिएदेखि होइन। दर्शकवृन्द, स्रोतका अनुसार बालेन शाहले सडकमा भएको धुलो उठाएर नेपाल विद्युत प्राधिकरणको गेटमा खन्याउने कार्यक्रम थियो, त्यो क्यान्सल भएको छ। कारण हो रातारात विद्युत प्राधिकरणले सम्बन्धित निकायले यसरी सडक पिच गरेका छन्। हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे।
अहिले मुख्य कुरा नै त्यही नै छ। अहिले चाहिँ विभिन्न नागरिकहरूबाट चाहिँ सडकमा धुलो उड्यो, हामीलाई चाहिँ दमको रोग आयो भन्ने विभिन्न किसिमका गुनासाहरू महानगरमा छ र हामीले निरन्तर रूपमा बिहानदेखि नै बेलुकासम्म कसैले खन्नुपर्छ भनेदेखि स्वीकृति लिने, स्वीकृति लिएर खन्दाखेरि चाहिँ ब्यारिकेड लगाउने, ब्यारिकेड लगाएर चाहिँ तुरुन्तै चाहिँ खाल्टो पुरेर प्याचिङ गर्ने काम गर्नु पर्थ्यो, तर त्यस्तो गरिएको पाइएन। हामीले पटक पटक एनइए, विद्युत प्राधिकरण, त्यसपछि मेलाम्ची भयो, त्यसपछि गएर यो केविकेएल भयो लगायतका चाहिँ संस्थाहरूलाई चाहिँ हामीले बारम्बार चाहिँ उहाँलाई अनुरोध गरेको, मिटिङमा भनेको, अहिले भर्खर पनि हामी गएर आयौँ केविकेएलको अफिसमा, उहाँले गर्नुभएको छैन। अब कुरा के हो भनेदेखि उहाँले व्यवस्थित तरिकाले चाहिँ खन्ने, खनेर ब्यारिकेड लगाउने, ब्यारिकेड लगाएर तुरन्त निर्माण गर्ने, निर्माण गरेर चाहिँ जस्ता तस्ता बनाउनुहुन्न भने उहाँले सडकमा जुन धुलो पार्नु भएको छ, जनताको स्वास्थ्यमाथि प्रतिकूल असर हुने गरी जुन धुलो बनाएर छोड्नु भएको छ, त्यसको जिम्मा उहाँहरूले लिनुपर्छ। त्यो जिम्मा उहाँले लिएर उहाँले उत्पादन गरेको धुलो उहाँको चाहिँ घरभित्र चाहिँ लानुपर्ने अवस्था आउँदैछ। त्यो लान पनि हामी रेडी गर्दैछौँ, तयार गर्दैछौँ। यदि मान्नु भएन र अब सुध्रेर चाहिँ उहाँले तत्काल रेस्पोन्स गर्ने र तत्काल बनाउने गर्नु भएन त्यो धुलोको अल्टिमेटली जिम्मा उहाँले लिनुपर्छ। त्यो तयारी गर्दैछु मैले।
मैले पाएको विशेष स्रोतका अनुसार जुन महाराजगञ्ज चोकदेखि यता लैनचौर जुन मार्गमा चाहिँ एक हिसाबले धुलाम्मे निकै समय जनताले धुलो पनि खाए। यहाँहरूको पटक पटकको ताकेतामा सम्बन्धित निकायले नमानेपछि त्यहाँको धुलो चाहिँ उठाएर सम्बन्धित निकायकै गेटमा फाल्ने योजना थियो महानगरपालिकाको, तर अघिल्लो रात त्यो सूचना पाए अथवा के भयो, रातारात पिच गरे भन्ने खालको कुरा आयो। यहाँहरूको त्यस्तो थियो प्लान?
अब यस्तो छ, हामी अनुगमनको सिलसिलामा हाम्रो मेयर साहबको सचिवालयको टिम, म आफै पनि गएको थिएँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको क्वार्टर अगाडि नै खनेर त्यतिकै छोडिदिएको अवस्था र धुलामै भएको अवस्था र त्यहाँको सुरक्षाकर्मीहरू बाहिर निस्केर चाहिँ यो खनेको कति समय भइसक्यो, धुलामै छ सर भनेर भनिसकेपछि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। गरिसकेपछि नमानेको हो कि भन्ने लागेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि उहाँले बेलुका 6 ठाउँमा चाहिँ टाल्नु भएको छ। त्यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडिपट्टिको गेट अगाडिको 6वटा चाहिँ प्याचिङ गर्नु र बाँकी नै छ।
हजुर।
अब त्यो उहाँले 6वटा गर्नुभयो र सुध्रिनु हुन्छ होला भनेर चाहिँ हामीले चाहिँ त्यो धुलो चाहिँ अब उहाँले उत्पादन गरेको धुलो उहाँले लिनुपर्छ भन्ने हिसाबले हामी तयारीको अवस्थामा थियौँ। गर्नुभयो। अब फेरि गर्नलाई अनुरोध गर्न चाहन्छौँ, त्यो गर्न मान्नु भएन भने, अटेर गर्नुभयो भने, जनताको जुन स्वास्थ्यमाथि प्रतिकूल हुने खालको धुलोलाई व्यवस्था गर्नुभयो भने त्यसको जिम्मा चाहिँ उहाँको कम्पाउन्डभित्र त्यो धुलो जान्छ, जानेवाला छ।
एउटा स्थानीय सरकारले सङ्घीय सरकारको निकायलाई त उठी खाउँ कि बसी खाउँ पार्नुभयो त सर?
त्यो होइन नि, अथोरिटी भनेको जनउत्तरदायी हुनुपर्छ। एकाउन्टेबिलिटी भनेको के हो? जनउत्तरदायी, जनतालाई असर हुने गरी कहाँबाट के हुनसक्छ? व्यवस्थापन त राम्रो गर्नु पऱ्यो नि त। जनउत्तरदायी को मुख्य कुरा हो, को ठुलो को सानो भन्दा पनि, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भन्दा पनि जनउत्तरदायी भएर काम गर्ने विषय हो। हामी प्रहरी निरन्तर रूपमा सडकमा छौँ। हामी सडकमा छौँ के को लागि? जनताको लागि, जनताको चाहना अनुसार, जनताको कुनै पनि जनतालाई असहज अप्ठ्यारो नहोस् भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि कसैलाई दोष लाउनुभन्दा पनि जुन जुन निकायले जे जे गर्नुपर्ने त्यो गर्नुपर्छ, नगरेको खण्डमा त्यसको अल्टिमेटली जिम्मा लिनुपर्छ र त्यसको भागीदार हुनुपर्छ भन्ने मेरो कुरा हो।
देखिरहेको ठाउँमा कतिपय ठाउँमा त्यसरी उनीहरूले पिच पनि गरेको देखिन्छ। हामीले देख्दाखेरि चाहिँ महानगरपालिकाको ताकेतापछि निकै राम्रो सुधार भएको नि पाउँछौँ। यहाँहरूको रिपोर्टमा के छ सुधार?
जुन किसिमले हामीले भनिरहेछौँ त्यो गरिरहनु भएको छैन। जस्तै कतिपय ठाउँमा चाहिँ विद्युत प्राधिकरणको जुन विदेशी कम्पनीले काम गरिरहेछ भूमिगत तारको लागि, त्यो विदेशी कम्पनी अन्य देशमा गर्दाखेरि चाहिँ व्यवस्थित तरिकाले ब्यारिकेड लगाएर गर्ने र एउटै कम्पनीलाई हामीले चाहिँ 5 चोटि 6 चोटि ल्याएर जरिवाना गरेका छौँ। उहाँ जवाफदेही हुनु पर्दैन। सडकमा जाँदाखेरि एकचोटि गयो, ल्यायो, जरिवाना गर्यो, फेरि ल्यायो, जरिवाना, पटक पटक टाइम टु टाइम भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले अझ पनि जसरी हामीले सोचेको छौँ त्यो अनुसार गर्नुभएको छैन। उहाँले खनेपछि तुरन्त खाल्टो पुर्ने, प्याचिङ गर्ने, फेरि खाल्टो खन्नुपर्छ भने फेरि त्यो खन्ने, फेरि प्याचिङ गर्ने, त्यो चाहिँ रकेट शैलीमा काम हुनुपर्छ। किन जनताप्रति उत्तरदायित्व, यहाँ जसले जतिसुकै ठुलो कुरा गरे पनि जनउत्तरदायी भएन के अर्थै छैन नि। त्यस कारणले जनउत्तरदायी भएर जनताप्रति जिम्मेवार भएर आफूले गर्नुपर्ने काम सहज र सजिलै तरिकाले, ऱ्यापिड तरिकाले रेस्पोन्स गरेर काम होस् भन्ने हाम्रो चाहना हो।
अलिकति अर्को प्रसङ्ग सर, यति बेला हामीले केही दिन अगाडि देखेका थियौँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्मा सहितको टोली हामीले महानगरपालिका प्रहरी बलको डिएसपी साहब सहितको टोली चाहिँ हामीले ठमेलमा मध्यरात अनुगमनमा देखिरहेका थियौँ। के हुँदैछ त्यतातिर यहाँहरूको?
यसमा चाहिँ हामीले पटक पटक मिटिङ गरेर चाहिँ नोइज पोल्युसन भयो, त्यहाँ चाहिँ बस्ने टुरिस्टहरू चाहिँ होटेलमा बस्न नसक्ने अवस्था आयो, त्यहाँ बस्ने स्थानीय बासिन्दाहरूलाई चाहिँ सुत्न पाइएन भन्ने कुराले चाहिँ उहाँलाई छलफल गरेको, मिटिङ गरेको र उहाँलाई जिल्ला प्रशासन कार्यालय मार्फत चिठी पनि सुध्रिनलाई दिएको। र अस्ति शुक्रबार राति अनुगमन जाँदाखेरि चाहिँ मलाई एकदम खुसी पनि लाग्छ, जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ साहब एकदम पोजिटिभ उहाँ आफै हुनुहुन्थ्यो र हाम्रो डिएसपी साहब लगायत काठमाडौँ परिसरको एसपी साहब, त्यसपछि त्यहाँ एरियाको चाहिँ डिएसपी साहब हुनुहुन्थ्यो र उहाँले सुधारेको देखिएन। स्थानीय मान्छेहरूको ठुलो गुनासो छ। स्थानीय मान्छे लगायत त्यहाँ होटेलमा बस्ने त्यहाँ चाहिँ विदेशी नागरिकहरूको अथवा चाहिँ पर्यटकहरूको ठुलो गुनासो छ र फिल्डमै गएर हाम्रो प्रहरीले संयुक्त रूपमा चाहिँ अनुगमन गर्दाखेरि सुधारेको पाएन। 11वटा जति चाहिँ लन्च बार, डिस्को, यो लाइभ म्युजिकवालाले सुधार्न पर्ने स्थिति छ। अब यो अस्ति नसुधारेको कारणले गर्दाखेरि हामी कानुनअनुसार जरिवानाको तयारी गर्दैछौँ। त्यसबाट चाहिँ सुध्रिनु भएन भने उहाँको नोइज चाहिँ घरभित्रबाट बाहिर निस्क्यो भनेदेखि त्यो हामी त्यो नोइज पल्युसन हुने इक्विपमेन्टहरू उहाँको हामी चाहिँ नियन्त्रणमा लिनेवाला छौँ। केही दिनमै हामी पुनः जाँदैछौँ। त्यो उहाँले नसुधारेको खण्डमा उहाँ त्यहाँभित्र रहेको म्युजिक सिस्टम र माइक लगायत सबै हामी नियन्त्रणमा लिएर कारवाही अगाडि बढाउनेवाला छौँ। यसमा निर्मम हुन्छौँ। स्थानीय बासिन्दाको निन्द्रा नआउने गरी, सुत्न नपाउने गरी व्यापार गर्ने र त्यो हल्ला गर्ने कुरामा कुनै हातमा महानगरले चाहिँ सहनेवाला छैन, त्यो कुनै हातमा टेर्नेवाला छैन र उहाँहरूको त्यो बन्द गराउँछौँ हामी। केही दिनमै तपाईँले रिजल्ट देख्नुहुन्छ यदि सुध्रिनु भएन भने। र केही दिनभित्रै सुध्रिनलाई म अनुरोध गर्न चाहन्छु। सुधार्नु भएन र त्यहाँको चाहिँ स्थानीय बासिन्दाको चाहिँ निन्द्रा खोज्ने काम भयो भने निर्ममपूर्वक कोअर्डिनेसनको आधारमा जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबको पनि एउटै छ, हाम्रो एकमत छौँ, हामी एकमत भएर कानुनी कारवाही गर्छौँ हामी।
24 घन्टा ठमेल दरबार मार्ग खुल्ला गर्दाखेरि विशेष गरी ठमेल क्षेत्रको डिस्को डान्स बारहरूमा चाहिँ अलि साउन्ड पोल्युसन बाहिर आइरहेको कुरा गर्दाखेरि जसरी सुरक्षा निकाय, महानगरपालिका, सम्पूर्ण निकायहरू सुरक्षामा जसरी जिम्मेवार बने, इमान्दार बने, व्यापारी बन्न सकेनन् त्यसो भए?
अवश्य छैन त्यहाँ त।
त्यो त हेर्नुहोस् त, ठमेल भनेको टुरिस्टको एरिया हो। त्यो लन्च बार र डिस्को लाइभ म्युजिकमा विशेष गरी बढी नै नेपाली देखिन्छ। अझ कतिपय कुराहरू त त्यहाँ उमेर समूह 18 वर्षभन्दा तलका भाइ बहिनीहरू पनि त्यहाँ भेटिएको छ। 18 वर्षभन्दा तलको उमेर समूहको भाइ बहिनीलाई छिराउन भन्ने उहाँ कमिटमेन्ट होइन। सिडिओ साहबको मिटिङ हुँदा त्यही कुरो भएको होइन, एउटा निर्देशिका भनेर त्यही कुरा छ नि त। त्यस कारणले गर्दा पैसा कमाउने अथवा व्यवसायको नाममा यो निन्द्रा खोस्ने काम र ठमेललाई चाहिँ पल्युटेड चाहिँ टुरिस्टिकल एरिया बनाउने कुरामा हामी कुनै हातमा त्यो इग्नोर गर्नेवाला छैनौँ। उहाँले सुध्रिनुपर्छ, केही दिनमा सुधार्नलाई अनुरोध गर्न चाहन्छु। र दाहिनेमा के हुनेवाला छैन, यो स्थानीय बासिन्दाको चाहना बेगर संसारमा कुनै पनि केही चिज रहँदैन भन्ने कुरा प्रश्न नै छ। स्थानीय बासिन्दालाई सम्मानपूर्वक उहाँले सुत्न पाउने अधिकारको ग्यारेन्टी गरेर मात्रै उहाँले त्यो चाहिँ म्युजिक सिस्टमहरू चलाउनु पर्छ र उहाँले के सिस्टमले गर्नुपर्ने हो। विश्वको अन्य ठाउँमा पनि हामीले हेरेका छौँ, जसरी फिल्म हलभित्र जुन किसिमको चाहिँ सेफ्टी मेजरहरू, नोइज पोल्युसनको चाहिँ सेफ्टीका कुराहरू फिट गर्नु पर्यो, त्यो उहाँले फिट गर्नु पर्यो। फिल्म हलको चाहिँ आउँदैन त भित्रको हलमा, त्यस्तै प्रकारले उहाँले गर्नुभयो पर्यो। झ्याल खुल्ला ठाउँमा चाहिँ खुल्ला 4 इन्चको गाह्रो ला ठाउँमा चाहिँ झ्याल ढोका थुनेर मात्रै नोइज चाहिँ कन्ट्रोल हुँदैन। त्यो कुरा तुरुन्त चाहिँ उहाँले सुधार्नको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।